समग्र रूपान्तरणको निम्ति यो आन्दोलनको जरुरी थियो, किनभने आजभन्दा 54 वर्ष अगाडि बनेको 28 सालमा बनेको शिक्षा ऐनलाई निस्तेज गरेर खारेज गरेर नयाँ शिक्षा ऐन निर्माण गर्नुपर्छ भन्ने यो आन्दोलन हो। र यो नयाँ शिक्षा ऐन नेपालको लागि किन आवश्यक छ भनेर प्रश्न यदि कसैले गर्छ भने नेपालको शिक्षाको रूपान्तरणको निम्ति, विशेष गरी नेपालको शिक्षामा देखा परेको जुन एउटा द्वैत चरित्र छ, विशेष गरी गणतन्त्रको स्थापना भइसकेपछि सङ्घीयताको कार्यान्वयन भइसके पछाडि हाम्रो शिक्षाको पाठ्यक्रम, हाम्रो शिक्षामा मूल्याङ्कन प्रणाली, हाम्रो शिक्षामा स्रोत र साधनको उपयोग गर्ने कुरा, हाम्रो शिक्षामा चाहिँ बालबालिकाहरूलाई श्रमसँग जोड्ने कुरा लगायत शिक्षकलाई जुन व्यवहार राज्यले हिजोदेखि गरेको छ, नेपाल सरकारका निजामती कर्मचारी र शिक्षकहरूको बिचमा जुन खालको विभेद छ, त्यो विभेदको अन्त्य गर्नको निम्ति यो आन्दोलन हो।
ओके, जस्तो शिक्षकहरूको माग त पुरै गर्न सक्दैनन् भनेर भन्छन् कि सरकार पक्षले। अब तपाईँ पनि सरकारी तहमै हुनुहुन्छ होइन, उच्च तहमै हुनुहुन्छ, के हो खासमा यो शिक्षकहरूको माग किन?